हाई बालेन हाई बालेन हरेकको मन भित्र बालेन बस्या भएर उहाँले 33 वर्ष अगाडि गर्न नसक्नु भयो। 33 वर्ष त शासन गरिसक्नुभयो, आफूले गर्न नसकेको काम बालेनले गर्दै हाई बालेन हाई बालेन नेपालीको मनमुटुमा बस्न सफल भयो। त्यही भएर जेलस र उहाँहरूले रिस फेर्न खोज्नु भयो। बातमा बिकेका झोलेहरूले मात्र विरोध जनाइरहेछन् है सर।
त्यहाँ के भन्छन् भने पत्रकार पनि भिडियो खिच्न जान पाउँदैन रे सिस्डोलमा, जुन महानगरले फोहोर फाल्ने छ, यदि त्यहाँ फोहोर फाल्न जाने ठाउँमा भिडियो खिच्छौ भने काठमाडौँ महानगरपालिकासँग अनुमति लिएर 1500 तिरेर जानुपर्छ रे।
हजुर हजुर हजुर।
यो कतै आफूले गरेको गल्तीलाई ढाकछोप गर्नलाई बालेन्द्र शाह अलिकति अग्रपन्थीमा भएको हो कि जस्तो?
भाषण गरेको अहिलेसम्म नसुनेको भएर सुनिताजी हाँसेर मजाकमा लेखिदिनु भयो, अरू केही हो। सुनिताजीले त एउटा मजाकमा हाँसिदिनु भयो मात्रै हो।
यदि त्यसो हो भने बालेन्द्र शाहको जति पनि मिडियामा आएको भिडियो खिच्ने व्यक्तिहरू र मिडिया हुनुहुन्छ, उहाँहरू चाहिँ सिस्टोलमा गएर किन बुझ्न भएन, त्यहाँको स्थानीयसँग किन समन्वय अथवा त्यहाँको भिडियो प्रतिक्रिया किन ल्याउनु भएन? उहाँहरू बालेन्द्र शाहको भाषणमा चाहिँ सुनिता डङ्गोलले खिर्का छोडेर हाँसेको पनि देखियो।
हजुर
समग्रमा आफ्नै पार्टीमाथि व्यङ्ग्य गर्दा सुनिता डङ्गोलले त्यो हाँस्नुलाई चाहिँ कसरी हेर्नुहुन्छ?
सर, किनभने बालेनजी कहीँ पनि उद्घाटनमा पनि जानुहुन्न र उहाँले भाषणमा होइन, उहाँले काम गर्नुहुन्छ। त्यसैले गर्दा बालेनजीले
नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। पछिल्लो समय काठमाडौँका मेयर बालेन्द्र शाह यति बेला चर्चा र विवाद दुवैमा मुछिनु भएको छ। त्यति मात्र होइन, धरहरा र न्यु रोडको विषयलाई लिएर अझ धेरै बालेन्द्र शाहको चर्चा हुने गरेको छ। यसै विषयमा कुराकानी गर्नको लागि आज हामीसँग राजनीतिक विश्लेषक तथा पछिल्लो समय समाजका अधिकांश घटनाको ज्ञान राम्रो राख्न सक्ने व्यक्ति बिनु कोइराला हुनुहुन्छ। बिनुजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
तपाईँले बालेन्द्र शाहको पक्ष विपक्ष, उनको गलत काम या सही काम हरेक ढङ्गबाट हरेक तवरमा बोलिराख्नु भएको छ।
हजुर हजुर
यति बेला बालेन्द्र शाहले जुन धरहरामा पार्किङको व्यवस्थापन गर्नको लागि निःशुल्क गर्यो र अबको सरकारले, नयाँ सरकारले चाहिँ यसलाई होइन, अब घरबाट जहाँ बाहिर राखे पनि पार्किङ शुल्क चाहिँ उठाउनुपर्छ भन्दै गर्दा अबको धरहराको पार्किङको निःशुल्क हुन्छ कि फेरि केपी शर्मा ओलीकै पालोमा आइसकेपछि चाहिँ शुल्क उठाइन्छ? तपाईँले कसरी बुझ्नु भएको छ?
सर, जनतालाई सुविधा दिन खोज्दा उहाँ प्रधानमन्त्री पद गरिमामय पदमा बसेको मान्छे त्यस्तो निर्णय लिनु भने गलत निर्णय लिनु। नेपाली जनताले गर्दा उहाँ त्यो कुर्सीमा बस्न पुग्नु भएको छ। अहिले नेपाली जनतालाई दिएको सुविधाबाट उहाँले वञ्चित गर्नुभयो भने उहाँको त्यो कुर्सी कुन बेला हल्लिन्छ त्यो पनि थाहा छैन। फेरि नेपाली जनता जाग्नु पर्यो भने त्यसैले गर्दा अलिकति सम्मान लिएर चाहिँ कुरा गर्नु होला।
तपाईँको मतलब त्यही धरहराकै पार्किङको विषयलाई लिएर अहिलेको सरकार ढल्छ कि भन्ने हो?
ढल्छ होइन, ढलिन्छ सर, किनभने 3 करोड जनताभन्दा ठुलो कोही पनि छैन। यो कुरा चाहिँ सबैले विचार गर्नुहोस्। र निःशुल्क किन हामी नेपाली जनताले कुनै सुख सुविधा यो उपयोग गर्नै नपाउने हो? नेपालको सबै यही नेताहरूको मात्रै ऊ हो, सम्पत्ति हो। नेपाल भने नेताहरूको मात्रै हो, हामी जनताको होइन। जब जनता छन्, नेता छन्, जनता उग्रिनु पर्यो भने नेता छैनन्। यो कुरा सबैले बुझ्दा हुन्छ सर।
त्यसै कुरा गर्ने हो भने त यदि पार्किङ शुल्क हरेक शुल्क नउठाउने हो भने सरकार कसरी चल्छ, कसरी सरकार ठान्ने त?
सर त्यही एउटा पार्किङ, त्यो धरहराको पार्किङले मात्रै सरकार चलेको छ र हामीले त राजस्व तिरिरहेको छौँ त। हरेक कामको घर हुँदा हुँदै आफू बसेको घरको शुद्ध ट्याक्स तिरिरहेको छौँ। यसरी चलिरहेको छ नि। उहाँहरू मजाले हाम्रो रगत पसिनाको ट्याक्सको कमाइमा मस्ती गर्नु भएको छ, लुट्नु भएको छ। अझ पनि नपुगेर एउटा धरहरा जस्तो धरहरामा निःशुल्क गरिदिएको बालेनजीले त्यसमा पनि आँखा लाइन्छ भने यसको विरोध चाहिँ अब हुन्छ सर।
अब विरोध हुन्छ भन्दै गर्दा कतिपयले तपाईँहरू जस्ता व्यक्ति, हामी जस्तो मिडियालाई के प्रश्न गर्छन् भने एउटा क्यामेरामा एउटा कुनामा बोले जस्तो सजिलो छैन, यदि विरोध गर्न सक्छौ भने मुटु छ भनेदेखि खुलेआम रोडमा आएर विरोध गर भन्ने भन्छ नि।
हजुर सर, हामी नेपाली जनता कस्तो छ नि, सोझो भनेर जुन हेपाई प्रवृत्ति गरेको छ नि सर, नेपाली जनता सोझो होइन नि। नेपाली जनता त किन द्वन्द्व निम्त्याउनु, अशान्ति किन नेपालमा फैलाउनु, शान्ति देश नेपाल हो, हाम्रो शान्ति क्षेत्र नेपाल हो भनेर मात्रै चुप्लायो। नेपाली जनता आउनु पर्यो भने नि यहाँ 3 करोड नेपाली जनता उत्रिन्छन् सर। के भन्नुभएको? हामी त गरिरहेछौँ, होस् न होस् भनिरहे। अब यही सुविधाबाट वञ्चित भयो भने 1 लाख जना नेपाली आयो भने यहाँ कसैको केही पनि लाग्दैन।
अनि आखिर जनतालाई धरहराको पार्किङ निःशुल्क गर्न बित्तिकै चाहिँ कायापलटै हुने अर्थात् जनताले चाहिँ त्यहाँबाट भरपुर खुसी आनन्द लिने चाहिँ के देख्नु पर्यो?
त्यो नै होइन सर। उहाँले त बालेनलाई गिराउनु खोज्नु भयो भने यो कुरा बुझ्नुहोस् न। बालेनले राम्रो काम भएर हाई बालेन हाई बालेन हरेकको मन भित्र बालेन बस्या भएर उहाँले 33 वर्ष अगाडि गर्न नसक्नु भयो। 33 वर्ष त शासन गरिसक्नुभयो, आफूले गर्न नसकेको काम बालेनले गर्दै हाई बालेन हाई बालेन नेपालीको मनमुटुमा बस्न सफल भयो। त्यही भएर जेलस र उहाँहरूले रिस फेर्न खोज्नु भयो। यो चाहिँ हामी गर्न दिँदैनौँ सर।
उसो त हिजोको दिनमा पनि पार्किङ थियो, पार्किङमा जनताले पैसा तिरेकै थिए।
हजुर
अहिले हेर्ने हो भने नेपाल सरकारभन्दा व्यक्ति धनी छ भन्दै गर्दा त पार्किङ राख्नु त अर्थात् पार्किङको शुल्क उठाउनु स्वाभाविक देखियो नि।
स्वाभाविक हो सर, तर के अरे न्यु रोड क्षेत्रमा पार्किङबाट टन्न कमिसन खाइरहे, त्यहाँ कसरी ऊ के अरे त्यो फुटपाथ बनाउनलाई बन्देज लगाइयो। अहिले कति राम्रो भएछ न्यु रोड, हाम्रो विदेशमा गए जस्तो हामीलाई फिल हुन्छ अहिले न्यु रोडभित्र छिर्न नपाई भनेपछि त्यति राम्रो बनाइरहे। पार्किङ हामीले शुल्क तिर्न नचाहेकै होइन, तिर्ने हो, तर पाएको सुविधा नेपाली जनतालाई नै दिनु पर्यो भन्ने मात्रै हाम्रो आशय हो सर।
उसो त हिजो बालेन्द्र शाह वडा कार्यालय उद्घाटन गर्न आउनुभयो र त्यहाँनिर चाहिँ उहाँले फेरि पनि अहिलेको सरकारलाई अर्थात् पुराना पार्टीलाई व्यङ्ग्य हान्नुभयो।
हजुर
अब सरकारलाई चाहिँ के हुँदो रहेछ अरे भने केन्द्रदेखि तल्लो स्तरसम्मको सबैलाई आफ्नो पार्टी पङ्क्तिलाई मिलाउँदा मिलाउँदै उहाँहरूले काम गर्ने समय जाँदो रहेछ भन्दै गर्दा बालेन्द्र शाहले चाहिँ के कायापलटै गर्नुभयो त अहिले?
बालेन्द्र शाहको काम औँलामा गर्नुभन्दा पनि बढी छ सर। किन गर्नुभएको छ? यहाँ फोहोरको व्यवस्थापन थिएन, फोहोरको व्यवस्था, खानेपानीको त्यस्तै समस्या थियो, अहिले आनन्द भएको छ सर। र धुवाँ धुलो कति थियो सर, सडकहरू कस्तो थियो, पेटी कस्तो थियो, अब अहिले जताततै थुप्रो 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 यहाँ बजार कस्तो थियो, अहिले कति व्यवस्थित भएको छ। त्यो त फिल गर्ने कुरा हो सर। यहाँ त मान्छेले विरोध मात्रै जनाउने, विरोध जनाउनुभन्दा पनि राम्रो कामको पनि मूल्याङ्कन गर्न सिक्नुहोस्।
तपाईँलाई एउटा प्रश्न, बालेन्द्र शाहले काठमाडौँबाट फोहोर त लगेर पठाए, तर सिस्टोलवासीहरू त्यो फोहोरको गन्ध र फोहोर व्यवस्थित नहुँदाखेरि अहिले पीडित छौँ भनेर पनि आवाज उठाउन थालेका छन् नि।
हजुर सर, त्यहाँ सिस्टोलवासीलाई होइन कि सर, त्यहाँ परिचालित झोलीहरूले चाहिँ आवाज उठाएका हुन्। त्यहाँका जनताले कुनै पनि आवाज, उहाँहरूलाई चाहिने सुविधा दिइसकेपछि उहाँ त्यहाँको जनताहरूले आवाज उठाउनु भएन। मासु भातमा बिकेका झोलेहरूले मात्र विरोध जनाइरहेछन् है सर।
त्यहाँ के भन्छन् भने पत्रकार पनि भिडियो खिच्न जान पाउँदैन रे सिस्टोलमा, जुन महानगरले फोहोर फाल्ने छ, यदि त्यहाँ फोहोर फाल्न जाने ठाउँमा भिडियो खिच्छौ भने काठमाडौँ महानगरपालिकासँग अनुमति लिएर 1500 तिरेर जानुपर्छ रे।
हजुर हजुर हजुर,
यो कतै आफूले गरेको गल्तीलाई ढाकछोप गर्नलाई बालेन्द्र शाह अलिकति अग्रपन्थीमा भएको हो कि जस्तो लाग्छ कि लाग्दैन?
त्यो चाहिँ एकदम गलत कुरा हो सर, त्यो चाहिँ होइन है। बालेनजी त्यतिसम्म गिरेर चाहिँ काम गर्नुहुन्न यी भ्रष्ट नेताहरू जस्तो। जे हो आइलाग्नेलाई जाइलाग्नुहुन्छ, हान्न आउनेलाई हान्नुपर्छ भन्ने चाहिँ अब चाहिँ हामी बालेनजीलाई सिकाउँछौँ। किनभने राम्रो काम गर्ने मान्छेलाई जसरी जसले तनाव दिन्छ त्यो तनावमा चाहिँ अब एकदमै द्वन्द्व नै गर्नुपर्ने स्थिति आयो सर।
म बालेनको विपक्षमा भएर तपाईँलाई प्रश्न गर्छु यति बेला, यदि त्यसो हो भने बालेन्द्र शाहको जति पनि मिडियामा आएको भिडियो खिच्ने व्यक्तिहरू र मिडिया हुनुहुन्छ उहाँहरू चाहिँ सिस्टोलमा गएर किन बुझ्न भएन, त्यहाँको स्थानीयसँग किन समन्वय अथवा त्यहाँको भिडियो प्रतिक्रिया किन ल्याउनु भएन?
हजुर, त्यो त मिडियाकर्मीहरूको कुरा हो नि, बालेनले नजाऊ भने होइन नि त।
त्यही त त्यो 1500 तिर्न पर्छ अरे, 1500 तिर्न नपाई
बालेनले कहीँ गएर रोकेको छ त सर? खै कुन चाहिँ मिडियाले आजसम्म मैले 1500 तिरेर भिडियो खिचेर लिएर आएँ भनेर कुनै मिडियाबाट आएको छ र सर? यो वाहियात कुरा फैलाइदिएर बालेनलाई गिराउने गिरोह लागेको हो, अरू केही पनि होइन सर।
भनेपछि बालेन्द्र शाहलाई गिराउनको लागि यो खालको एउटा फन्डा मचाइयो।
फन्डामा चाहिएको एकदम नै, यही बुझ्नु जरुरी छ।
अनि कहिलेकाहीँ मात्र रिबन काट्न बाहिर निक्लिने बालेन्द्र शाह हिजो वडा कार्यालय उद्घाटन गर्न आफ्नो जम्बो टोली नै सुनिता डङ्गोलको साथमा आउनुभयो।
हजुर
उहाँहरू बालेन्द्र शाहको भाषणमा चाहिँ सुनिता डङ्गोलले खित्का छोडेर हाँसेको पनि देखियो।
हजुर
समग्रमा आफ्नै पार्टीमाथि व्यङ्ग्य गर्दा सुनिता डङ्गोलले त्यो हाँस्नुलाई चाहिँ कसरी हेर्नुहुन्छ?
सर, किनभने बालेनजी कहीँ पनि उद्घाटनमा पनि जानुहुन्न र उहाँले भाषणमा होइन, उहाँले काम गर्नुहुन्छ। त्यसैले गर्दा बालेनजीले भाषण गरेको अहिलेसम्म नसुनेको भएर सुनिताजी हाँसेर मजाकमा लेखिदिनु भयो, अरू केही हो। यसलाई अन्यथा लिएर यसलाई चाहिँ मिडियाबाजी कसैले पनि नगरिदिनु होला। सुनिताजीले त एउटा मजाकमा हाँसिदिनु भयो मात्रै हो।
भनेपछि हिजो निर्वाचन हुँदै गर्दा हाम्रो पार्टीसँग अर्थात् हामीसँग उम्मेदवार यति बेला गायकहरू आउनुभएको छ, ठिक छ, गायक पनि आउनुपर्छ, डान्सर पनि आउनुपर्छ भन्दै गर्दा त्यसलाई व्यङ्ग्यात्मक रूपमा अहिले सुनिता डङ्गोलले प्रहार गरेको हो कि जस्तो लागेन तपाईँलाई?
त्यो चाहिँ होइन सर। अब त्यो बालेनजीले कहिले भाषण गरेको नसुनिरहेको, त्यो सुनेर उहाँले खित्का छोडेर हाँस्नु भयो, त्यसलाई अन्यथा लिएर हामी चाहिँ भ्युज र लाइकको लागि चाहिँ मिडियाबाजी चाहिँ नगरिदिउँ प्लिज।
भनेपछि तपाईँले अहिले पछिल्लो समय आम जनतालाई ठ्याक्कै मन जित्ने गरी बालेन्द्र शाहले गरेको काम के देख्नुभयो तपाईँले?
मैले सबभन्दा राम्रो चाहिँ सडक व्यवस्थित भएको छ सर। हामी लेडिज मान्छेलाई सबभन्दा चाहिँ हिँड्नलाई यति सजिलो भएको छ नि सर अहिले, किनभने सडकबाट हिँड्नु पर्थ्यो, पेटीभरि अस्तव्यस्त तरिकाले बजार लाग्थ्यो, त्यसले गर्दा पनि हामीलाई धेरै सजिलो भएको छ र दुर्घटना धेरै कम भएको छ सर, किनभने व्यवस्थित भएको नाताले। किनभने सडकमै हिँड्दा त गाडीहरू र बाइकहरू तुफान आउँछ हानेर जान्थ्यो, त्यसले गर्दा त्यो पनि रोकिएको छ। अधिकांश काम चाहिँ राम्रो भएको भन्ने कुरा, किनभने हरियाली हेर्नु न सर, धुलो उडेको छैन। काठमाडौँ कति धुलो हुन्थ्यो र आँखाको रोग कति हुन्थ्यो यो गर्मी महिनामा, तर अहिले कसैको आँखा पाक्ने रोग भएको छैन। त्यसलाई राम्रो कामलाई राम्रो भनेर मूल्याङ्कन गरौँ न, त्यो भन्न चाहन्छु सर म त।
तर यही भन्दै गर्दा फुटपाथ व्यवस्थापन गर्छु, फुटपाथमा व्यापार गर्नेहरूलाई हटाउँछु भनेर कठोर निर्णय लिँदै गर्दा यति बेला फुटपाथमा व्यवस्था आफ्नो व्यापार व्यवसाय गर्ने व्यक्तिहरू त त्यहाँबाट बिचल्ली भए भन्ने आवाज पनि छ नि।
सर। अब दुई चारजनाले मात्रै बिचली भयो भने चाहिँ, तर उहाँहरूको व्यवस्थापन चाहिँ एकदम गरेको छ है ठाउँ ठाउँमा। मेरो घर बानेश्वर भएर मैले बानेश्वरमै निरीक्षण गर्दा चाहिँ बानेश्वरमा नि एउटा सम्बन्धित ठाउँ दिनुभएको रहेछ, त्यहाँ राख्नु भएको छ तरकारीहरू, आफ्नो व्यवसाय गर्नु भएको छ, रमाउनु भएको छ, खुसी हुनुभएको छ। हामी नेपाली जनता जहाँ भए पनि हामी त्यहाँ पुग्छौँ नि त सर। सक्नेले मलमा गएर किन्ला, हामी जस्तो नसक्नेले हामी फुटपाथमा किनौँला, फुटपाथ भनेर सडकमै राख्नुपर्छ भन्ने चाहिँ एउटा व्यवस्थित ठाउँ बनाइदिनु भएको छ, त्यहाँ नै हामीले सपिङ गर्न पाइरहेछौँ सर।
यो व्यवस्थित ठाउँ भन्दै गर्दा पार्किङको कुरा उठ्छ, पार्किङको कुरा उठ्ने हो भने न्यु रोडलाई सम्झिन्छ आम जनताले।
हजुर हजुर
यति बेला 24 र 22 को जुन विवाद टुङ्गेको त छैन, तर केही हदसम्म रोकिएको छ।
हजुर
अब आउने मङ्सिरपछि चाहिँ बालेन्द्र शाहले तपाईँलाई के लाग्छ, अहिले रोकिएको ठाउँमा निरन्तरता दिनुहुन्छ कि अहिलेको जस्तै ब्याक भएर बस्नुहुन्छ?
सर। सर एउटा सरले त्यो समाचार सुन्नु भएको छ कि छैन, 2031 सालमा पनि न्यु रोड क्षेत्रमा पार्किङ गर्न पाइँदैन थियो। एउटा तपाईँहरू सुन्न सक्नुहुन्छ सबैजना, मेरो हेर्ने, मलाई हेर्ने जुन व्यक्तिहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, मेरो भगवान रूपी जनता हुनुहुन्छ, तपाईँहरूले के बुझ्नुहोस् भने 2031 सालमा पनि न्यु रोडमा पार्किङ गर्न पाइँदैन थियो सर, त्यो व्यवस्था थियो। तर यहाँ अहिले आएका लुट्न आएका लुटतन्त्रले र बलात्कारी भ्रष्टाचारीहरूले आफ्नो भुँडी भर्नलाई भनेर यत्र तत्र पार्किङ गर्न सुविधा गरे, किनभने त्यसबाट त कमिसन टन्न आउने, त्यही भएर मात्रै हो। एउटा सहरलाई सुन्दर सफा हराभरा बनाउने हो भने पार्किङ व्यवस्थित भएको ठाउँमा चाहिँ पार्किङ गर्नुपर्छ। र सुन्धारा सब मुटु हो नि त सर, सबैलाई सपिङ गर्न आउने ठाउँ मुटु हो, त्यसैले सुन्धारामा निःशुल्क पार्किङ हुनुपर्छ र दिनुपर्छ।
2031 सालकै कुरा गर्ने हो भने यो ढङ्गबाट अगाडि बढेको बालेन्द्र शाहले पुरानो चिजलाई प्राथमिकता दिने अर्थात् पुराना शैलीका हरेक मठ मन्दिर निर्माण गर्ने गर्दै गर्दा बालेन्द्र शाहले न्यु रोडलाई पुरानै स्थितिमा छोड्न चाहिँ किन मानेन?
हजुर
उनले किन भत्काएर फुटपाथ बनाउनु भयो?
सर, हरेक कुराको त परिमार्जित गर्दै लानुपर्छ नि, हामीले पहिलाकै कुरा नै मान्दै जानुपर्छ भन्छ। संस्कृति जोगाउनुपर्छ तर रूढिवादीलाई पन्छाउनुपर्छ भन्ने मान्यता हो बालेनजीको नि, हामीले चाहेको पनि त्यही हो, संस्कृति बचाउनुपर्छ तर रूढिवादीलाई चेन्ज गर्दै लानुपर्छ सर।
हामी धेरै जनता यति बेला बालेनको पक्षमा छौँ, बालेनले गरेको अधिकांश गतिविधिमा नजिक छौँ र उनको प्रशंसा पनि गर्छौँ।
हजुर हजुर
यो गर्दै गर्दा बालेनबाट पीडित भएका व्यक्तिहरू पनि त छन् नि, उनीहरूको आवाज कतै मिडियाबाट दबिएको हो जस्तो लाग्छ कि लाग्दैन?
सर, बालेनबाट पीडित भने जुन हाम्रो यत्र तन्त्र जहाँ तहीँ पसल राखेर अव्यवस्थित तरिकाले जसले गर्नुभएको थियो उहाँहरू मात्रै पीडित बन्नुभएको हो। उहाँहरूले कतै नै केही उ नगरिकन मजाले कमाउनु भएको थियो, उहाँहरू पीडित देखेको मात्रै हो, पीडित होइन, उहाँहरूले फोहोर गर्नुभएको थियो नि त, त्यसलाई उहाँले व्यवस्थित गरिदिनु भयो, अरू केही पनि भएको होइन। पीडित भनेर म कसैलाई पीडित देखिनँ, उहाँले कसैको मकै पोल्न रोकिदिनु भएको छ, लिनुहोस् न तपाईँहरू काम गरेर खानुहोस्, सम्बन्धित ठाउँमा गएर खानुहोस्, कसैको रोजीरोटी त खोस्दिनु भएको छैन नि सर।
यो भन्दै गर्दा न्यु रोडको एकजना व्यापारी, जो व्यापारीले पनि बालेन्द्र शाहको खुलेर प्रशंसा गरेको थियो, तर न्यु रोडकै घटनासँग पछि चाहिँ उहाँ अलिकति टाढा हुनुभएको कि जस्तो लाग्छ। भोलि तपाईँको ठाउँमा बालेन्द्र शाहले आएर यस्तै हरकत गर्यो भने तपाईँ पनि बालेनको विपक्षमा अर्थात् बालेनदेखि अलिकति आकृष्ट हुने हो कि?
सर यदि चाहिने मापदण्डभन्दा नागेर मैले कुनै काम गरेको छु भने मेरो आएर भत्काइदिँदा म केही गर्, तर मापदण्ड चाहिँ पुरै पुग्नु पर्यो सर। मापदण्डभन्दा उसमा गर्ने, खोलामा लगेर घर बनाउने, अनि अहिले बर्खामा खोलो आयो भनेर चिच्याउने बालेनले गर्दै हो त्यो, बालेनको गल्ती हो खोलो आउनु, खोला मिचेर कसले कपलक्क खानु भनेको थियो त, त्यही भएर त्यसरी भएको। त्यो कुरा बुझ्न जरुरी छ नि त सर। बालेनलाई दोष लाउने, हरेक कुरा बालेनको दोष हुन्छ, राम्रोलाई राम्रो भन्न सिक न।
के यही भन्दै गर्दा त हिजो बाढी आयो अनि सुकुम्बासी बस्ती पनि तहस नहस भयो, त्यति मात्र होइन केही व्यक्तिको मृत्यु पनि भएको छ।
हजुर
अब यसरी हामीले बालेनको हरेक कुराको तारिफ गर्दै गर्दा बालेन्द्र शाह चाहिँ अलिक पछाडि पऱ्यो कि त्यहाँ महानगर गएन, पीडितहरूको समन्वय गर्न चाहिँ गएन भन्ने पनि आरोप लाग्यो।
कसरी सर जानी जानी खोलामा हाम फाल्छ भने त्यो मान्छेलाई भिरबाट गोरु हाम फाल्छ भने राम राम भन्न सकिन्छ, काँध थाप्न सकिँदैन सर। खोला 12 वर्षपछि पनि खोला फर्किन्छ भन्ने हाम्रो बुढापाकाको उखान छ सर। खोलाको किनारमा गएर घर बनाएपछि लान्छ। र अर्को कुरा, हाम्रो ओलीजीले काठमाडौँमा पानी जहाज चलाउँछु भन्नुभएको थियो, उहाँकै पार्टी कार्यालय मजाले पानी जहाज चलिरहेछ। त्यो हेर्न त म त हिजो पुगेको थिएँ, मलाई त हाँस उठ्यो। पानी जहाज चाहिँ उहाँको पार्टी कार्यालय नै गुडिरहेछ सर।
होइन, यो भन्दै गर्दा महानगरले चाहिँ आफूले गरेको काममा चाहिँ सहयोग गर्ने, आफूले भनेको काम हुँदैन भने कहीँ पनि सहयोग नगर्ने जस्तो देखियो।
सहयोग नगर्ने भन्ने कुरा होइन, महानगरपालिकाको मात्रै जिम्मेवारी होइन नि त, सरकारमा बसेपछि सरकारको पनि जिम्मेवारी हो। हरेक ठाउँमा महानगरपालिका नै पुग्नुपर्छ भन्ने छ र सरकारको के काम त? सरकार चाहिँ झिङ्गा धपाउने जुन बेला कुर्सीको मात्रै पछि लाएर बस्ने हो र? यो सबै महानगरपालिकाले गर्नुपर्छ भन्ने ठेक्का ल्याएको छ र के ठेक्का दिनु पर्यो? यो सबै नेपाल त हेर, हामी त घुम्ने कुर्सीमा हल्लिन्छौँ, खान्छौँ, भ्रष्टाचार गर्छौँ, बलात्कार गर्छौँ, नेपालीको छोरालाई बेच्छौँ भुटानी बनाएर छोराछोरीलाई भनेर बस्ने काम मात्रै हो त उहाँहरूको।
यो भन्दै गर्दा त जब बाढीबाट पीडित भएका व्यक्तिहरू आवाज किन उठाएन होला? किनकि हिजो बालेन्द्र शाहले म सुकुम्बासी हटाउँछु, खोला किनारमा रहेको घर टहरा भत्काउँछु भन्दा आन्दोलन गर्ने व्यक्तिहरू कहाँ गए? ती व्यक्तिहरूलाई के भन्नुहुन्छ?
हो, त्यस्ता व्यक्तिहरूलाई समाउनुहोस्, समाउन सक्नुहुन्छ भने। र सुकुम्बासी जुन तपाईँहरू पीडित हुनुभइरहेछ, तपाईँहरूलाई त एउटा बस्नको लागि घरको व्यवस्था गरिरहेको छ, त्यहाँ गएर बस्नुहोस् न। खोलाको छेउमा गएपछि अब यस्तो भयो, बच्चाहरू छन्, कति गाह्रो भइरहेको होला, तपाईँहरूलाई खानालाई कति धौधौ परिरहेको होला, तपाईँहरू आफू अटेरी गर्दा आफै दुःख पाउनु भएको छ। यसलाई बालीलाई दोष दिने होइन सर।
यो भन्दै गर्दा काठमाडौँमा अधिकांश ठाउँमा कुनै घटना घट्यो, आपतकालीन घट्यो भनेदेखि चाहिँ सबैभन्दा सुरुमा महानगर जान्छ, त्यसपछिबाट नेपाल प्रहरी पुग्छ भन्ने यो तपाईँले बुझ्नुभएको अनुसार के हो यो?
सर, महानगरपालिकालाई त नेपालको जनताको माया छ नि त, नेपालीको माया छ, त्यही भएर महानगरपालिका पुग्छ। यहाँ त सबैजनालाई आफ्नो कुर्सीको मात्रै माया छ, अनि नेपाली जनताको के मतलब र? त्यही भएर पछिबाट महानगरपालिकाले पुगेर उद्धार गरिसकेपछि देखाउटी रूपमा पुग्छ नि सर।
यो भन्दै गर्दा एउटा शङ्काको प्रश्न, कतै महानगरपालिकाको प्रहरीलाई चाहिँ छोटो लोकप्रियताको लागि चाहिँ उहाँहरू हतार हतार गएको हो जस्तो लाग्दैन?
हजुर हजुर, एकदमै गलत सर। उहाँहरूलाई चाहिँ ज्यानको नेपाली जनताको मायाले गर्नुभयो, नेपाली जनतालाई राम्रोसित उद्धार गर्नुपर्छ भनेर सहयोगी भावनाले गर्दा जानुभयो। यसमा अफवाह फैलाएर एकदम स्याम्पाती लिनलाई कुनै पनि अहिले महानगरपालिकाले कुनै स्याम्पाती लिनै पर्दैन। हामी यसै पनि महानगरपालिकाको पक्षमा छौँ, विरोध कहिले पनि गर्दैनौँ। राम्रो काम गर्नेको हामीलाई हाम्रो चाहिएको छैन, राम्रो चाहिएको छ। नेपाली जनतालाई जसले राम्रो गर्छ त्यसकै पक्षमा छ नेपाली जनता।
किनभने अहिले क्यामेरामा अर्थात् मिडियामा देख्ने हो भने नेपाल प्रहरीभन्दा महानगरपालिकाको प्रहरी बढी छाएको देखिन्छ।
हजुर
कतै आफ्नो लोकप्रियताको लागि एउटा सस्तो लोकप्रियता भनिन्छ नि, त्यसको लागि चाहिँ उहाँहरूले अलि हतार हतार गरेर मिडिया पनि दुई चारजना आफैले किनेको भन्ने पनि आरोप लगाउँछन् कतिपय प्रतिवादीहरूले। के यो महानगरले मिडिया किनेको हो त?
एकदम सर, कसैले किनेर किनिदिने र कसैले छोडाएर छोडिने होइन। यो सबै आफूले आफूलाई महान देखाउनलाई खोज्नलाई र बालेनलाई गिराउनलाई, महानगरपालिकालाई गिराउनलाई यो सबै खेल खेलिएको। किनभने बालेन हाई हाई बालेन हाई हाई बालेन भयो, दुई चारजनाले मात्रै विरोध जनाउने भयो, त्यसपछि उहाँहरूलाई जेलस भयो, अनि त्यसपछि अफवाह फैलाइदिनु भयो। मिडिया बाजी गर्नलाई सरहरू क्यामेरा लिएर बालेनको पछि पछि कहिले कुद्नु भएको छ? कुद्नु भएको छैन नि त। कहिले कुदेको पनि मैले पनि देखाएको छैन। मैले नि हरेक मिडियासँग कुरा गरेर आएको हुन्छु। भनेपछि मिडियाबाजी बालेनले मिडियाबाजी गर्नै पर्दैन। बालेन हाम्रो मनमुटुमा छ। बालेनले एउटा सानो कुरा मात्रै लेख्यो भने हरेक नेपालीले बालेनको साथ दिन्छ सर।
यो स्ट्याटसकै कुरा गर्ने हो भने बालेन्द्र शाहको स्ट्याटसमा एकदमै धेरै जनता आक्रोशित, उहाँहरूको आँखा छिट्टो पुग्ने गर्छ। बालेन्द्र शाहको फ्यान चाहिँ नेपालमा भन्दा विदेशमा मात्रै रहेछ, सामाजिक सञ्जालमा मात्रै फ्यान हो, स्थलगत रूपमा बालेनको फ्यान छैन पनि भन्छन् नि।
त्यो एकदम गलत हो। अब बिचरा विदेशमा बस्ने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू के दौडेर आउन नि सक्नुहुन्न, हेर्न मन लाग्छ आफ्नो देशको माया नि। जब विदेश जान्छ त्यसपछि आफ्नो देशको माया कति हुन्छ भन्ने कुरा विदेश जाने मान्छेलाई फिल हुन्छ क्या सर, अनि थाहा हुन्छ देशको माया त्यति हुन्छ। यहाँ बसेका छन्, लुटेका छन्, खाएको छन्, अनि उनीहरूलाई देशको माया छैन। जसै पनि नेपालीलाई दुःख दिनु नै पर्ने छ, तर विदेशमा बस्नेलाई नेपालको माया असाध्यै हुन्छ। उहाँले कसरी हेर्ने त भन्दा सामाजिक सञ्जालको त्यही स्ट्याटस हेर्न बाध्य हुनुहुन्छ, त्यही भएर बढी फलो भएको हो सर।
तपाईँले लामो समय यस्ता विषयमा अध्ययन गर्नुभयो, भोलि बालेन्द्र शाहलाई परेको खण्डमा ती व्यक्तिहरू आउने कतिको देख्नुहुन्छ?
सर मैले भनिसकेँ सर, आगामी 2084मा जब बालेनजीले प्रत्यक्ष रूपमा चुनाव गर्छु म, मेरो पार्टी म खोलेर गर्दैछु भन्यो भने हरेक कन्ट्रीबाट नेपालीका छोराछोरी आएर बालेनलाई जिताउँछन् र बालेनको पार्टीले बहुमत लिएर आएर सरकार बनाउँछ। यो चाहिँ म 2000% चाहिँ ग्यारेन्टी दिन्छु
भनेपछि 84को चुनावको लागि बालेन्द्र शाहले उठ्ने निधो गर्नुभयो भने एयरपोर्टमा जानेको भन्दा आउनेको भिड हुन्छ।
एकदमै। किनभने हामीले जुन महानगरपालिकामा बालेन उठ्न नपाए त्यो बेला नै देखिसकेका छौँ नि चुनावमा।
हो,
बालेनलाई जिताउनु भनेर हाम्रो अधिकांश दाजुभाइ दिदीबहिनी नेपाल कसरी आउनुभयो। अब पनि सर, अब पनि जुन प्रत्यक्ष रूपमा चुनावमा उठ्नुहुन्छ भनेदेखि चाहिँ हरेक नेपालीका छोराछोरी चाहिँ पक्कै पनि बालेनजीलाई जिताउन आउनुहुन्छ।
मलाई तपाईँलाई मेरो अन्तिम प्रश्न, तपाईँ बालेनको भक्त कि अन्धभक्त कि अहिले एउटा सामाजिक सञ्जालमा भाइरल भइरहेको हनुमान भन्छ नि, तपाईँ के हो तिनवटा मध्ये?
हजुर सर, म भक्त पनि होइन, अन्धभक्त पनि होइन, म चाहिँ राम्रोको पक्षमा हो। बालेन जस्तो अरू कुनै पनि मान्छे आएर राम्रो काम गरे भने म बालेन जस्तै त्यति नै सपोर्ट गर्छु सर। मलाई हाम्रो चाहिएकै छैन राम्रो, हाम्रो नेपाली जनताले, हाम्रो दाजुभाइ दिदीबहिनीले दुःख नपाउनु, हामीले राम्रो होस्, नेपालको लागि राम्रो होस् भन्ने मात्रै हाम्रो चाहना हो। म अन्धभक्त नि होइन, भक्त पनि होइन र म कुनै हनुमान पनि होइन।
भनेपछि कुनै पनि घटना अथवा समाजमा देशमा विकास हुन्छ भने त्यसमा ज्ञान राख्छु र त्यसको पक्ष र विपक्ष केलाउन सक्ने व्यक्ति बिनु कोइराला।
एकदमै सर, म चाहिँ नराम्रोको विरुद्ध आवाज उठाउँछु उठाउँछु र त्यो मान्छेलाई तहस नहस र पतनै बनाएर छोड्न चाहिँ अग्रसर हुन्छु सर।
ठिक छ, पछिल्लो समय तपाईँले जुन खालको अभिव्यक्ति दिनुहुन्छ आम दर्शकले मन पनि पराइरहेका छन् र विशेष गरी तपाईँले राम्रो अध्ययन सँगसँगै त्यसको व्याख्या गर्ने शैली आम जनताले निकै रुचाएको छ। यो महत्त्वपूर्ण समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् सर।